वचनको शीर्षक मैले पवित्र हुने प्रयत्न गर भन्ने शीर्षकमा बोल्नेछु। पवित्र हुने प्रयत्न गर, यानि कि आज सबभन्दा पहिलो कुरो के भने तपाईँ र हामी पवित्र हुन जरुरी छ भन्ने कुरा यो वचनले सिकाउँछ। किनकि जो पवित्र हुन सक्दैन त्यसले जिन्दगीमा कुनै पनि कामबाट सफलता पाउन सक्दैन। अर्थात् ऊ उद्धारको जीवन र साँच्चीकै यो पृथ्वी पछिको पनि अर्थात् यो संसार पछिको जिन्दगी जो स्वर्गको जिन्दगी छ त्यो कुनै पनि जीवनमा ऊ सहभागी हुन सक्दैन। कारण के भने यदि ऊ अपवित्र छ भने। त्यस कारणले गर्दा पहिलो कुरो पवित्र हुन जरुरी छ। त्यसैले आजको शीर्षक मैले यहाँहरूसँग पवित्र हुने प्रयत्न गर भन्ने शीर्षकमा बोल्नेछु। पवित्र हुनु भनेको परमेश्वरको निम्ति पापबाट अलग बनाइनु हो भनेर यहाँनिर हामीले सिक्छौँ। के रहेछ? पवित्र हुनु भनेको परमेश्वरको निम्ति पापबाट अलग हुनु हो भनेर हामीले बुझ्नुपर्ने कुरा छ भने यो परमेश्वरको नजिक हुनु एउटा अर्थ बुझिन्छ भने अर्को अझ विशेष मैले यहाँहरूसँग भन्न खोजेको कुरा के भने उहाँ जस्तै बन्नु हो। पवित्र बन्ने प्रयत्न गर्नु भनेको के रहेछ कि उहाँ जस्तै बन्नु, उहाँ जस्तै भन्नाले प्रभु येशू ख्रीष्ट जस्तै बन्न सक्नु सबभन्दा ठुलो कुरा छ कि हामी प्रयत्न गर्नु नै सबभन्दा ठुलो कुरा हो। जसले प्रयास गर्छ, जो प्रयत्न गर्छ त्यो सफल हुन्छ। जसले प्रयत्न नै गर्दैन ऊ कहिले पनि अगाडि बढ्न सक्दैन। यसरी पनि हामीले बुझ्न सक्छौँ। र सारा हृदयले उहाँको उपस्थिति बुझ्नु अर्थात् धार्मिकता र सङ्गति खोज्नु हो भनेर यो पवित्र हुने प्रयत्न भन्ने सारांशमा हामीले यसरी बुझ्दछौँ। तर यहाँ अन्तिममा के भनिएको छ भने धार्मिकता र सङ्गति खोज्नु भनिएको छ, होइन? यहाँनिर हामी अन्यथा नहोस् कसैलाई, कतिको कस्तो पनि हुन्छ भने घरमा अब जस्तै घरेलु सङ्गतिको लिस्ट बनाएका छौँ। आज पनि यो नोटिस बोर्ड पानीले आउनै दिएन, हेर्नुहोस् बडो अचम्म छ। तर आज चाहिँ किन्ने तयारीमा आएको, लगनखेल चक्कर मार्दा पनि खै पुस्तक पसल खुलेको छैन। आज चाहिँ किनेरै जान्छु या किनेर यहाँ छोडेर जान्छु म। अनि घरेलु सङ्गतिको कुरा मलाई ठ्याक्कै याद आयो यहाँनिर यो सङ्गति खोज्नु भन्दाखेरि हामी कस्तो छ भने अब मूल सङ्गति अर्थात् साप्ताहिक सङ्गतिमै उपस्थिति हुनलाई बडो धौधौ हुने मान्छे घरेलु सङ्गतिको झन् टाढाको कुरा भयो। र कतिको परिवारमा त्यसो नहोस्, मलाई लाग्दैन त्यस्तो होला भन्ने, तर कतिलाई कस्तो पनि हुन्छ भन्दाखेरि सकेसम्म मेरो घरमा सङ्गति नभए पनि हुन्थ्यो, कतिलाई मेरो हप्तै पछि भए पनि हुन्थ्यो भन्ने छ, कतिलाई होस् न बरु 2-4 महिनापछि यसो गर्न पाए हुन्थ्यो भन्ने पनि छ। त्यस कारणले गर्दाखेरि जब हामी धार्मिकताको निम्ति अर्थात् परमेश्वरको सङ्गति खोज्नको निम्ति अर्थात् उहाँ जस्तै बन्नको निम्ति अर्थात् यो परमेश्वरको नजिक हुनु भनेर भनिएको छ, जो पवित्र हुने प्रयत्न गर्नु, यी कुराहरू जब हामीले चाहन्छौँ भने हाम्रो घरेलु सङ्गतिका कुराहरू, दिदीबहिनी सङ्गतिका कुराहरू या बाल सङ्गतिका कुराहरू, सबै कुराहरू एक्टिभ हुन जरुरी छ। हुनसक्छ कति कुराहरू अब टेक्निसियन प्रब्लमको कारणले पनि हुनसक्छ, होइन? अब अर्थात् त्यो टेक्निकल आफ्नो होला केही प्रब्लमहरू, ती कुरालाई कसरी हुन्छ हामी सुधार गरेर अलिकति भनौँ न सफा मनले अर्थात् परमेश्वरको निम्ति हामीले गर्नुपर्ने हो। र यो परमेश्वरको निम्ति हामीले जे गर्छौँ उहाँले दोब्बर गरेर उहाँको निम्ति हामीले गरेको भन्दा दोब्बर गरेर हाम्रो जीवनमा आशिष दिने काम गर्नुहुन्छ भन्ने हामीले बिर्सनु हुँदैन। अनि हामी हुन्छ अब वचनतिर लागौँ बिस्तारै, बाँकी कुरा सेयर गर्दै पनि जाउँला। मैले आजको वचन यहाँहरूसँग जानकारी गराएको छु कि पवित्र हुने प्रयत्न गर भन्ने विषयमा हामी बोल्दैछौँ। यो यहाँले खोज्नुभयो भने हिब्रूको पुस्तकमा पाउँछ, तर अहिले हिब्रूतिर नलागौँ, हामी एफिसीको पुस्तकलाई हेर्नेछौँ। यदि मसँग आशिषको समय, सबै आशिषित परिवार हुनुहुन्छ, त्यसमा पनि विशेष आशिषित परिवारले उठेर दिनुभयो, किनकि सबै आफ्नो फ्यामिली छुट्नुहुन्न। अझ एन्जल भाइलाई हेर्दै थिएँ, भएको भए उहाँ पनि आउनुहुन्थ्यो। हामी कोसिस गरौँ, हामीसँग पनि आशिष छ, तर अलि हिचकिचाउने बानी छ। अनि बडो खुसी लाग्यो आज आन्टीको हात माथि उठेको देख्दा, साँच्चीकै परमेश्वरलाई महिमा भएको होस्। मलाई एकदमै भित्रै दुखेको थियो आन्टीको त्यो हात यति मात्रै गर्नुहुन्थ्यो बिचरा, होइन? साँच्चीकै परमेश्वर चङ्गाइको परमेश्वर हुनुहुँदो रहेछ। अनि अर्को बहिनी हुनुहुन्छ, मलाई देख्ने बित्तिकै सबैजना हाँस्नुहुन्छ, भन्दा भन्दै रुवाउन पनि बेर लाउनुहुन्न फेरि बहिनीले। परमेश्वरको महिमा भएको छ। आज साँच्चीकै प्रत्येकलाई परमेश्वरले आफ्नै किसिमको आशिष र आफ्नै किसिमको वरदान दिनुभएको छ। तपाईँ प्रत्येक परमेश्वरको परिवार हुनुहुन्छ र त्यो किसिमको शक्ति र सामर्थ्य सबैसँग छ। परमेश्वरको महिमा भएको होस्। विशेष साँच्चीकै हामीलाई अति नै आशिष दिने परमेश्वर हुनुहुन्छ। अनि मेरो घरमा पनि आशिष परमेश्वरले वर्षाइराख्नु भएको छ, सबै कुरा असल भइराखेको छ। आज पनि अब डिकनी आमा आउन सक्नु भएन। बाबुलाई हिजो स्कुलदेखि आएपछि, स्कुलबाट आएपछि अचानक ज्वरो आयो अनि उसले सेयर पनि गरेको थियो, प्रार्थना गरिदिनु यहाँहरूले। जे होस् खेल्दैछ तर ज्वरो मसिनो मसिनो ज्वरो पनि आइराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि होस् नजाउँ न भनेर आइएन। अनि 2-3 दिन पहिले निश्चललाई ज्वरो आएको थियो, हामी सबैको प्रार्थनाले ऊ पनि ठिक भयो। परमेश्वरले साँच्चीकै हामीलाई ठिक पार्ने काममा लगातार लागिराख्नुहुन्छ अनि शैतान चाहिँ लगातार यिनलाई कसरी हुन्छ बिस्तारामा लडाउँ भन्नेतिर लागिरहेको छ। बडो आत्मिक लडाइँमा छौँ तपाईँ हामी। हुन्छ, परमेश्वरको महिमा भएको होस्। मैले आज यहाँहरूसँग केही बाइबलमा रहेर केही वचनहरू बोल्नेछु र मसँग यहाँहरू रहनुहुनेछ भन्ने म आशा गर्दछु। आज।